मैले पनि जीवनमा धेरै वर्ष टीका त लगाएँ, तर यो टीकाको अर्थ वास्तवमा विजय भनेको कसले कुन दिन कहिले गर्यो, त्यही विजयमा हामी रमाइराख्ने कि हाम्रा आन्तरिक समस्यामाथि चाहिँ हामी विजयी भएका छौँ त? एउटा प्रश्नको कुरा चाहिँ त्यो हो जो मेरा मनमा उठेको। अरूले त्यो प्रश्न उठाउनु जरुरी छ छैन, उहाँहरूले आफै बुझ्ने कुरा हो, म अरूलाई भन्न खोजेको होइन। तर मेरो आन्तरिक म चाहँदैन, तर मेरो आन्तरिक द्वन्द्व चाहिँ मेरो हृदयमा उठेको कुरा चाहिँ त्यो हो।
दोष लगाउन चाहनुहुन्न कुनै कसैलाई, होइन?
किनभने मसँग गरिबी छँदैछ, मेरो राष्ट्रमा अशिक्षा छँदैछ, मेरो राष्ट्र चाहिँ अविकसित छ, म त्यही अविकसितताभित्र मेरो जीवन म गुजारा गर्न म बाध्य छु, म भित्रै थुप्रै विसङ्गतिहरू छन्, त्यसमाथि विजय एकातिर म भइरहेको छु कि छैन त? अर्थात् मलाई त्यो विजयको दौरानमा चाहिँ मेरो सरकारले लाँदैछ कि छैन, मैले मानेको परम्पराले मलाई त्यतातिर डोर्याइराखेको छ कि छैन, जुन धर्मशास्त्र मैले पढेकै छैन, अब त्यो शास्त्रलाई म दोष दिन्न, किनभने मैले पढ्न भ्याएको छैन, मलाई त्यतातिर भ्याइनँ, म अङ्ग्रेजी पढ्न सुरु गरेँ, त्यो संस्कृत पढ्न मौका पनि थिएन, त्यतातिर अब सायद भविष्य नदेखेको कारणले पनि मेरो बुबाआमाले यता लगाउनु सायद संस्कृतै पढ्न लागेको भए पनि म कुनै एउटा विषय लिएर पण्डित हुन्थेँ होला, त्यो शास्त्र वेदहरू एकातिर रहन्थ्यो होला। जस्तो कि मेरो बुवा फेरि वेदलाई सार लगाएर मजाले पढ्नुहुन्छ, तर अर्थ उहाँलाई पनि थाहा छैन भने अब यो अवस्थामा साँचो प्रकारले मैले जब बाइबललाई पढेँ, पढिसकेपछि साँचो विजयता मृत्युलाई पनि जितेर मृत्युको खिल निकालेर येशूले त हामीलाई मृत्यु पार गराएर नरकका दण्ड त हामीले कुनै पनि भोग नभोगिकन सिधै स्वर्ग लाने चाहिँ उहाँले प्रतिबद्धता जनाएको साँचो विजयता त हामी पो रहेछौँ त, साँचो विजय मान्नुपर्ने मानिस त हामी पो रहेछौँ त। अनि आज हाम्रो धर्मगुरुहरू अर्थात् हाम्रो सदियौँ वर्षदेखि हजारौँ वर्षदेखि एउटा प्रार्थना छ, तमसोमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत्युगमय भनेर प्रार्थना गरिराखेका छौँ हामी वैदिक शास्त्रबाट। त्यो कुन असत्यतामा सत्यता चाहिएको हो, कुन तममा ज्योति चाहिएको हो र कुन मृत्युलाई चाहिँ उहाँले जित्न खोजिराख्नु भएको हो? अहिले प्रार्थना गर्नेलाई त्यो पनि त्यो कुरा थाहा छ कि छैन, उहाँहरू आफ्नो ठाउँमा आफै उत्तर दिनु होला। भोलि तपाईँले भेट्नु भने त्यो प्रश्न पनि उहाँहरूलाई गर्न सक्नु होला, कसरी उत्तर। तर मैले बुझेको कुरा चाहिँ यथार्थ के हो त भन्दा हाम्रो अज्ञानता रूपी तम, त्यो चाहिँ येशू संसारको ज्योति भएर आउनुभयो। त्यो ज्योति के त भन्दा परमेश्वर र मानिसको बिचमा जुन जानी नजानिकन उहाँले काम गरिराख्नु भएको थियो, त्यसैले असत्वमा सद्गमय जो हामीले गरेका छौँ हामीलाई थाहा छैन यसबाट हामीले के हुँदैछ र के पुग्दैछ, त्यसले गर्दाखेरि सत्य देखाइदिनुहोस् भन्नुभएको उहाँले। भने हामी अन्धकार रूपमा हाम्रो आत्मिक जीवन चाहिँ अन्धकारमा छ है, आत्मिक ज्योति हामीलाई देखाइदिनुहोस् भनेर यदि परमेश्वरसँग गर्नुभएको प्रार्थना हो भने सूर्यको ज्योतिले औँसीको रातमा काम गर्दैन, चन्द्रमाले पनि औँसीको रातमा काम गर्दैन, त्यो ज्योति उहाँले खोज्नु भएको पक्कै पनि होइन। र अन्धकार रूपी ज्ञानको ज्योति मोक्षको ज्योति देखाइदिनुहोस् भएको भने त्यो मोक्षको सम्पूर्ण ज्योति दर्शन चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हरेक राष्ट्रमा हरेक भाषाका मानिसहरूलाई आफ्ना भाषामा पढ्नलाई परमेश्वरले त्यो अराउनु भएको छ र त्यस अनुसारले बाइबल सबै भाषामा पढ्न प्रशस्त गरिदिनु भएको छ। पूर्वाग्रही नभइकन त्यो पढ्नुपर्छ भने अब मृत्युमा अमृत्यु गमय के हाम्रो शरीरको मृत्युलाई भन्नु खोज्नु भएको हो त? शरीरको मृत्यु कहिलेसम्म अमृत बनाइदिने त? इच्छारूपी मृत्युको वरदान पाएको मानिस, इच्छा र मात्रै मर्न पाउने शक्ति भएको मानिस भीष्म पितामह, उनी पनि काँडमा सुतेर मर्नु पर्यो। मर्ने दिन त आउँदो रहेछ त मानिसलाई, त्यो त शारीरिक मृत्यु हो। एक दिन शरीर कमजोर हुन्छ, ओछ्यानमा पर्नुपर्छ, घावै भाव हुन सक्छ, किरा लाग्न सक्छ, एक दिन दुःख पाउनुपर्छ। त्यो दुःखको मृत्यु अथवा जीवन खोज्न खोजेको होइन त्यो प्रार्थनाले। त्यो भनेको चाहिँ मृत्यु भनेको पाताल हो, नरक हो। त्यो नरकको दण्डमा नगइकन सिधै स्वर्ग जाउँ भनेर भन्नुभएको हो भने त्यो मृत्युलाई चाहिँ येशूले जित्नुभयो। त्यसरी त्यो चाहिँ साँचो विजय हो। र त्यो साँचो ज्योति जो अब औँसी आउँदैछ, औँसीको दिन रातभरि बत्तीहरू बालेर उज्यालै बनाउने, औँसीको रातलाई उज्यालो बनाउने कोसिस गरेको, त्यो चाहिँ तमरूपी हाम्रो भित्री हृदयलाई ईश्वर रूपी उहाँको वचनको ज्योतिमा जाने कुरा हो। त्यो ज्योति येशूमा इसाईहरूले पाइसकेको छ। अनि दसैँ तिहारको साँचो रमावट, साँचो कुराको पुरा चाहिँ येशूले पुरा गरिदिनु भएको छ, जो हामी इसाईले पाएका छौँ। त्यो कुरा पनि मैले केही कुराहरूमा लेखेको छु। त्यो भयो भने भोलि पत्रिका मार्फतबाट हुनसक्छ या तपाईँको मिडिया मार्फतबाट हुनसक्छ। त्यसलाई चाहिँ हामी बातचित गर्दैछौँ, हेर्दैछौँ।
यहाँले पास्टर के.पी. गौतमज्यू, यहाँले विजया दशमीको कुरा गर्दै हुनुहुन्थ्यो, अर्थ्याउँदै हुनुहुन्थ्यो, के भन्न खोज्नुभयो?
हजुर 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 हो र त विजय, साँचो विजय चाहिँ येशूले हामीलाई दिइसक्नुभयो। अब यो मात्रै वर्षमा एक दिन टिका लगाएर हाम्रो जीवनमा धेरै कुरामा हामीले विजय गर्नु बाँकी छ। त्यसले विजयलाई डोर्याइराखेको छैन, बरु ठुलो आर्थिक सङ्कटमा पारिराखेको छ। त्यसमा पनि उहाँहरूको बिचमा मान्ने मान्नेकै बिचमा पनि अहिले विवाद छ। त्यसले गर्दाखेरि त्यो विवादतिर हामी नलागौँ। येशूमा चाहिँ साँचो विजय छ। उहाँले विजय दिइसक्नुभयो, मृत्युलाई पनि विजय दिइसक्नुभयो। भनेको शारीरिक मृत्यु होइन, दण्डमा पर्ने मृत्युबाट विजय पाएका, मृत्युको खिल निकालेर येशूले पैतालाई कुल्चिसकेर विजय दिइसकेका मानिस चाहिँ आज हौँ। र सम्पूर्ण व्यक्तिहरूले चाहिँ आज येशूद्वारा त्यो विजयको बाटो जानुपर्छ। त्यो कुरा चाहिँ आजको विजय दशमीले त्यो सन्देश दिनुपर्छ, त्यो सन्देश हो।
तपाईँको पृष्ठभूमि सुनौ न, तपाईँले कसरी येशू ख्रीष्टलाई पाउनुभयो छोटकरीमा।
यिनै कुराको नै द्वन्द्वको बिचमा उत्तर खोज्ने क्रममा नै मैले बाइबल भेट्टाइसकेपछि साँचो ज्योति येशूमा पाएँ, साँचो तम अन्धकारबाट ज्योति पनि त्यहाँ पाएँ भने असत्यताबाट सत्यता पनि त्यहाँ येशूबाटै पाएँ र मृत्यु र डरलाग्दो दण्डको कष्टबाट पनि छुटकारा येशूबाटै पाएँ र त्यो तम र त्यो विजय येशूमा पाएको हुँदाखेरि साँचो विजय चाहिँ हामी इसाईहरू हौँ र साँचो विजय हामीले मान्नुपर्छ भन्ने कुरालाई नै मैले अङ्गीकार गरेको कारणले गर्दाखेरि त्यही ज्योति, त्यही मेरो दर्शन नै सबैलाई म सेयर गर्न चाहन्छु।
तपाईँ ब्राह्मण परिवारको व्यक्ति, त्यति सजिलो थिएन होला येशू ख्रीष्टमा आउन त्यो पृष्ठभूमिबाट,
हजुर, सजिलो थिएन, सजिलो थिएन।
कसरी सम्भव भयो?
यो सम्भव मबाट होइन, परमेश्वरबाटै भएको हो र यो हुनुपर्थ्यो। किन हु is ब्राह्मण अथवा ब्राह्मण को हो त, कसलाई ब्राह्मण भनिन्छ, हामीले त्यसलाई हेर्नु पर्यो मुख्य कुरा। आज जनै लाउँदैमा र बाहुनको सन्तान भएर जन्मेर जाँड रक्सी खाँदै सुँगुर खाँदै हिँड्दाखेरि ब्राह्मण हुँदैन। ब्राह्मण भनेको त्यो जोसँग ब्रह्म वचन छ,
जस्तै
ब्रह्मवाणी, जो ईश्वरबाट, ब्रह्म भनेको परम ब्रह्म जो सृष्टिकर्ता परमेश्वर हो। अनि ब्रह्मा धेरै छन्, ब्रह्म र ब्रह्ममा फरक छ। अनि परम ब्रह्म परमेश्वर जसले चराचर जगतको सृष्टि गर्नुभयो, अनि सृष्टि गर्ने परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभयो, त्यो वचन चाहिँ मानिसलाई दिनुभयो। त्यो वचन आज हिजो श्रुतिको रूपमा थियो, अनि त्यो श्रुतिको रूपमा लिएर अरूलाई बुझाउने मान्छेलाई ब्राह्मण भनियो है। अनि आज त्यो श्रुति वचन चाहिँ लिखित भएर आज त्यो दस्तावेजहरू बसेको छ, त्यो लिखित त्यो पत्रको रूपमा बसेको छ। त्यसको अर्थ लगाएर त्यसलाई चाहिँ जनता सामु, मान्छेहरू सामु लिएर जाने मान्छे चाहिँ ब्राह्मण हो। त्यो कुनै कास्टमा जन्मेर हुँदैन। त्यो आज तल्लो दर्जाको भने चाहिँ हिजो दलित भने हेरेको मान्छेसँग पनि त्यो ब्रह्मवाणी त्यसले पनि लिएर हिँड्न सक्छ, त्यो ब्राह्मण हो जो त्यो चरित्रमा रहन्छ। अनि उहाँहरू पनि त्यो स्वीकार गर्नुहुन्छ। अनि हिजो मतवाली भनेर राखेको मानिसले पनि परमेश्वरको वचन राखेर त्यो बाटो अपनाउने मान्छेलाई आज त्यसलाई पनि स्वीकार गरिएको छ। जस्तो स्वामी प्रपन्नाचार्य जसलाई काले राई भनेर भन्नुहुन्थ्यो, उहाँ राई कुलबाट आएर वेद मात्रै होइन, उहाँ वेदको पनि प्रपन्नाचार्य हुनुभयो। उहाँ ब्राह्मणको चाहिँ गर्नुपर्ने कर्म उहाँले गर्नुभयो, उहाँ सम्मानित हुनुभयो। हाम्रै धर्मशास्त्रले अर्थात् हाम्रै वैदिक उसले पनि त्यसलाई स्वीकार गर्यो। आज म सुन्दैछु कतिजना दलित भनेर गरेको विश्वकर्माहरू आज त्यही पुराण मार्फत मानिसहरूलाई सन्देश दिइराख्नु भएको छ, उहाँलाई स्वागत गरिराखेको छ। भनेपछि को रहेछ त ब्राह्मणमा? जोसँग ब्रह्म वचन छ, परमेश्वरको वचन र ज्ञानहरूको सन्देश दिन्छ, त्यो चाहिँ ब्राह्मण हो। त्यसैले गर्दा ब्राह्मण हो भने ब्राह्मण हो भने ब्रह्म वचन बुझ्नुपर्छ र ब्रह्म वचनतिर नलागेका मान्छेलाई बुझाउनुपर्छ।
तपाईँ
जसले को बुझ्न चाहन्छ उहाँलाई चाहिँ ब्रह्म वचनमा ल्याउने मानिस चाहिँ ब्राह्मण हो। त्यसैले म ब्राह्मणको केही कर्महरूलाई मैले छोडेको छु जुन परमेश्वरमा पाइसकेको कारणले, तर ब्राह्मण चाहिँ साँचो ब्राह्मण म हुँ, किनभने मसँग ब्रह्म वचन छ।
कसरी कसरी
किनभने परमेश्वरको वचन मसँग छ। त्यसैले ब्रह्म वचन भएको मान्छे र ब्रह्म वचन अनुसार मानिसलाई शिक्षा दिने मान्छे नै ब्राह्मण हो। त्यो ब्राह्मण चाहिँ म हो, किनभने परमेश्वरको जीवित वचन मसँग छ र त्यही अर्थ र प्रकाश खोलिदिने अधिकार र त्यो ज्ञान मलाई परमेश्वरले दिनुभएको छ। त्यो छ भने ब्राह्मण चाहिँ म हो
यस अर्थमा
त्यस अर्थमा। तर जन्मको ब्राह्मण पनि हो, म ब्राह्मणै जन्म।
तपाईँ जन्मसिद्ध ब्राह्मण भएर हुँदा गर्व गर्नुहुन्छ कि अहिले तपाईँले भनिएअनुसार कर्मसिद्ध भएको कारण गर्व गर्नुहुन्छ?
अब म कर्मसिद्ध भएको हुना चाहिँ म अझ गर्व गर्छु। म अझ कर्मसिद्ध ब्राह्मण हो भने हरेक व्यक्ति नै कर्मसिद्ध ब्राह्मण हुनुहोस् म भन्न चाहन्छु। हरेक मान्छे नै ब्रह्म हुनुपर्छ, ब्राह्मण हुनुपर्छ, अनि मात्रै हामी परम ब्रह्मसँग मोक्षमा लिन हुन्छौँ। जो कुरा चाहिँ हरेक धर्मशास्त्रले देखाएको बाटो नै त्यही हो। अनि बाटो चाहिँ देखाउने, तर बाटो नहिँड्ने चाहिँ भएन नि त। अनि साँच्चै बाटो हिँड्ने त हामी नै हो, अनि बाटो देखाउने बाटो डोर्याउनेहरू।
तपाईँ कम्युनिस्ट विचारधाराको व्यक्ति, थुप्रै वर्ष तपाईँले नेकपा मालेमा हुँदाखेरि भूमिगत भएर पनि तपाईँले सक्रिय जीवन बिताउनु भयो।
हजुर,
अन्तत तपाईँ येशू ख्रीष्टले पाइसके पछाडि सबै कुराबाट तपाईँ टाढो भएर अनि येशूको एउटा भक्त भएर अहिले जीवनयापन गर्दै हुनुहुन्छ। यो कसरी सम्भव भयो तपाईँको निम्ति? एउटा कम्युनिस्ट व्यक्ति जसले चाहिँ धर्मलाई अफिम हो भनेर सिकिराखेको, त्यसरी त्यो स्कुलिङ पाइराखेका व्यक्ति अन्तत पछि त्यही पृष्ठभूमिबाट आएर अनि अब होइन, यो त यो संसार कसैले सृष्टि गरेको, यहाँ ईश्वर छ, ईश्वरको अस्तित्व छ भनेर तपाईँलाई अहिले प्रचार गर्दै हिँडेर तपाईँको जीवनको बहु एकदम प्रमुख तपाईँले यसलाई मिसन बनाएर अगाडि हिँडिराख्नु भएको छ। चर्चको पास्टर भएर सेवा गरिराख्नु भएको छ पूर्वाञ्चलमा।
यसलाई चाहिँ यो सजिलो छ, यो सजिलो छ। म कम्युनिस्ट पनि त्यसै भएको होइन, किनभने म असत्यलाई मन नपराउने सत्यलाई मन पराउने भएको कारणले गर्दाखेरि सत्य प्रकारले कुरा गर्न, सत्य किसिमले भोलि राज्य गर्छ भने, कम्युनिस्टले गर्छ भने सत्यलाई नै पछ्याएको, न त झुटो मन परेर गर्थ्यो भने एउटा पञ्चलाई हिजो मेरै आफ्नै बुवाका साथीहरू, गाउँकै साथीहरू थिए पञ्चहरू, उनीहरूसँग मण्डली हुन्थे, कुनै ठाउँमा जाहेर खान्थे, कतिलाई कुट्थेँ होला, कतिको कुटा खान्थेँ, त्यतिखेर धेरै जसो कुट्थेँ नै, कतिजनाको पोल लगाइदिन्थेँ, कमाउँथेँ, एकातिर बस्थेँ, त्यो कुनै गाह्रो थिएन। तर असत्यतालाई इन्कार गरेर सांसारिक सुख सुविधालाई भन्दा सत्यतामा हिँड्दा दुःख पाउँ बरु, तर सत्यतालाई अँगाल्नुपर्छ भनेर नै हिजो कम्युनिस्ट भएर त्यो जोखिम मोल्न पनि चाहेको हो। तर कम्युनिस्टबाट अहिले पनि भने म कम्युनिस्टलाई नै भोट दिन्छु, उहाँहरूलाई झोला बोकेर चुनावमा म कुद्दिनँ, तर भोट त उहाँहरूलाई नै दिन्छु। किन भने अझै पनि भौतिक शास्त्र मैले भने भौतिक जीवनको व्यवस्थापन गर्छ भने कुनै पनि राजनीतिक दलहरूको जति देखिसक्यो नेपालको, र जनताले सोचे जति र उनीहरूले भने जति उनीहरूसँग पनि आशा छैन, जनता अहिले निराशामा छन्, तर पनि भोलि देखाउला भन्ने हाम्रो इच्छा छ, अथवा हामी त्यो कुरालाई चाहिँ प्राथमिकता दिँदैछौँ भने अझ त्योभन्दा पनि आत्मिकी प्रकारले पनि अझै सत्य र किसिमले जनताले दोहोऱ्याउनुपर्छ। बाइबल हो है, मार्क्सवाद सँगसँगै बाइबलले चाहिँ अझै सत्यताले दोहोऱ्याउँछ है भन्ने कुरालाई नै लिएर त्यही सत्यतामा हिँडेको कारणले गर्दाखेरि मलाई त्यत्रो गाह्रो छैन। म झुटमा हिँडेको होइन, सत्यताको बाटोमा हिँडेको गर्दाखेरि म त्यो सत्यताले नै मलाई यता डोर्याएको।
पृष्ठभूमि, कम्युनिस्ट विचारधारा पृष्ठभूमिदेखि एउटा भनौँ न एउटा धर्म संस्कृति, निश्चित धर्म संस्कृति अँगालेर तपाईँ हिँडिराखेको अवस्थामा चाहिँ पछि कालान्तरमा आएर तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवन अर्पण गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले येशू ख्रीष्टमा नयाँ जीवन जिउँदै हुनुहुन्छ। तपाईँलाई कुनै पछुतो छ?
अनि यसमा कुरो पछि त यसो हो, यसलाई चाहिँ यसरी लिन्छु म चाहिँ। हिजो म केटाकेटी थिएँ, अनि त्यहाँको कल्चर अनुसार म कमे सुरुवाल दोहोरा सुरुवाल लगाउँथेँ। अब अहिले तराईतिर आएँ, अलि नयाँ युग आयो, म सर्ट प्यान्ट लगाउँछु। यसमा कुनै यसमा
व्यक्ति त्यही हो, विचारधारा, सोच विचार परिवर्तन भयो।
त्यही हो, अनि व्यक्तिहरू पनि त्यही हो। हिजो त्यो अनि के त्यो लुगा गलत हो भने होइन नि, अब पनि म दोहोरा सुरुवाल सिलाउनु म चाहँदैछु होला, मेरो आर्थिक उसले त्यो परिस्थितिले देला नदेला त्यो आफ्नो कुरा छ, तर पनि म अझै पनि दोहोरा सुरुवाल लगाउनु मेरो अझै इच्छा छ। भनेपछि दोहोरा सुरुवाल नराम्रो भने होइन, तर जो कुरा गर्छौँ, जो कुरा खान्छौँ, जो कुरा लाउँछौँ त्यसले तृप्ति दिँदैन, त्यसमा पूर्णता छैन, त्यही गरिराख्नु चाहिँ मूर्खता हो अथवा अज्ञानता हो। मूर्खता न हो, अज्ञानता हो। भने अज्ञानतामा परेका मान्छेलाई पनि ज्ञानमा यो कुरा चाहिँ हो है, यतातिर चाहिँ जाने भनेर डोराउने चाहिँ प्रमुख कुरा भएको हुँदाखेरि मैले त सत्यताको मार्गतिर आएको मात्रै हो। आदि यो युगले देखाएको कुरालाई पछ्याएको मात्रै हो। अबको युगले चाहिँ दोहोरा सुरुवाल छोडेको सर्ट प्यान्टको युगमा ल्यायो, सर्ट प्यान्ट लगाइयो। अब भने हिजो कल्चरबाट अघि मैले श्लोकबाटै भने तपाईँलाई कि ब्रह्म स्वतन्त्रसम्म नै हामीले शास्त्र पढे पनि, यज्ञ गरे पनि, धर्म पुण्य गरे पनि, भजन कीर्तन गरे पनि मोक्ष सम्भव छैन है धर्म कर्मद्वारा भनेको चाहिँ एफिसी 2 अध्यायको तपाईँको 8 र 9 पदमा त्यहाँ लेखिएकै छ नि। धर्मद्वारा होइन तर परमेश्वरको अनुग्रहद्वारा तिमीहरूले मोक्ष पाएका छौ भने अब यो युग चाहिँ परमेश्वरको अनुग्रहको युग हो। त्यसैले अब उहाँको अनुग्रहलाई हामीले इन्कार गर्नु हुँदैन, त्यसलाई चाहिँ पछ्याउनुपर्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि त्यो अनुग्रह उहाँले देखाएको चाहिँ पुरानो करार, पुरानो वेद, पुरानो बाइबल सबै कुराले देखाएको येशू ख्रिस्ट चाहिँ हामीले पाइसकेको, देखिसकेको, भेटिसकेको हुँदाखेरि उहाँ चाहिँ हो है भनिदिने कुरा मात्रै हो। यसमा कुनै पछुतो गर्ने कुरा छैन, झन् गर्व गर्ने कुरा चाहिँ छ।
यहाँले भन्न अघि जोड्दै हुनुहुन्थ्यो, बाई बर्थ ब्राह्मण हुनुभन्दा तपाईँलाई अहिले कर्मद्वारा ब्राह्मण भएकोमा गर्व छ भने अरू व्यक्तिहरू पनि त्यही हुनुहोस् भन्ने चाहनुहुन्छ तपाईँ, कुनै पनि धर्मावलम्बी ब्राह्मण, वैश्य, शूद्र,
अझ गर्व छ। कसैले के गर्छ, कसैले के गर्छ भने पछुतोमा होइन, गर्वमा गरेको चाहिँ राम्रो हो। सत्यतामा गर्व गर्नु राम्रो हो। असत्यमा गर्व गरेकोले भोलि फेल खान्छ, त्यो बेइज्जती हुनुपर्छ, शिर झुकाउनुपर्छ। सत्यतामा जाँदाखेरि शिर झुकाउनु पर्दैन।
तपाईँ निश्चिन्त हुनुहुन्छ यो कुरामा, तपाईँ सत्यताको बाटोमा हुनुहुन्छ भन्ने कुरा।
एकदम निश्चिन्त छ, निश्चिन्त छ। यदि धर्मशास्त्रलाई नै आधार मानेर आध्यात्मिक रूपमा कुरामा जान्छ भने, तर त्यो कुरा बुझ्न चाहन्छ भने आध्यात्मिक दर्शनको पूर्ण पाटो चाहिँ यसो हो र भौतिक दर्शनको राजनीतिक किसिमले साँचो प्रकारले गर्नु नगर्नु आफ्नो ठाउँमा छ, त्यो कार्यकर्ताहरूको उसमा कुरा आउँछ। कम्युनिस्ट मार्क्सवाद हो। यो दुईटा कुरालाई भौतिक र आत्मिक कुरामा चाहिँ लिएर जाँदाखेरि सफल मार्ग भनेको संसारको भौतिक प्रकारले परिवर्तन ल्याउनुपर्छ मार्क्सवादद्वारा आउँछ र आत्मिक प्रकारले परिवर्तन हुनुपर्छ पवित्र धर्मशास्त्र बाइबलको नयाँ करारले दिन्छ। पुराण वेद र बाइबलको पुरानो करारको कुरा तिनटै कुराले एउटै कुरा देखाएको छ र तिमीहरूले यस कुराबाट मोक्ष पाउँदैन, मोक्ष चाहिँ कुमारीबाट म पठाउँदैछु है भन्ने कुराको त्यतिखेर त्यो कुरा सिकाएको थियो। अब मोक्ष चाहिँ आइसक्यो है भनेर नयाँ करारले सिकाउँछ। त्यही कुरालाई चाहिँ हामीले देखाउने कुरा चाहिँ हो। यो सधैँ हाम्रो चाहिँ शिक्षा, हामीहरूको योजना भनेको त्यसैमा जानुपर्छ।
यहाँले तत्कालीन अवस्थामा नेकपा माले को पार्टीमा आबद्ध रहेर भूमिगत जीवन बिताउनु भयो केही समय, केही वर्ष। अहिले चाहिँ अब येशू ख्रिस्टको बारेमा, मुक्तिको बारेमा, जीवनको बारेमा, उद्धारको शान्तिको बारेमा प्रचार गर्दै हुनुहुन्छ, प्रचार गर्दै हिँड्नु भएको छ। यसलाई तपाईँले जीवनको मिसन बनाउनु भएको छ। अनि अहिले जुन कम्युनिस्ट विचारधाराबाट प्रवृत्त अथवा नेपालका कम्युनिस्टवादी नेताहरूलाई तपाईँ चाहिँ यही भन्न चाहनुहुन्छ, अब कम्युनिस्ट विचारधारा छोड्नुहोस्, कम्युनिस्टप्रति उनीहरूको पार्टीगत आस्था हुनसक्छ, कुनै सिद्धान्तप्रति आस्था हुनसक्छ, तर येशू ख्रिस्टमा आएर उद्धार, मुक्ति, शान्ति पाउनुहोस्, सत्यताको जीवन जिउनुहोस् भनेर तपाईँ भन्न चाहनुहुन्छ, यो अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। त्यसो गर्नु भने उहाँहरू अझ सफल हुनुहुन्छ।
त्यसो गर्नुभयो भने भनेको देश विकास हुन्छ, देशमा उन्नति हुन्छ र
त्यसो गर्नुभयो भने चाहिँ अझै सफल हुन्छ, उन्नति हुन्छ, भ्रष्टाचार हुँदैन, अनैतिकता हुँदैन,
नेपाल समृद्ध हुन्छ।
समृद्धि हुन्छ। त्यो समृद्धि नै त्यहीँ छ,
आखिर नेपाली जनताले चाहेको कुरा त्यही हो,
चाहेको त्यही हो।
उनीहरूले चाहेको पनि त्यही हो नि त, नेताहरूले पनि, होइन?
उनीहरूले मुखले भने होइन भने, हृदयबाट त्यो खोज्या हो भने, मुखले मात्रै भने होइन भने चाहिँ त्यही हो।
आखिरमा नेताले त्यही भनिराख्नु भएको छ नि त, होइन?
मुखले मात्रै भने होइन भने चाहिँ त्यही हो।
अहिले त प्रधानमन्त्रीको नारा नै छ, के.पी. ओली प्रधानमन्त्रीज्यूको नारा नै छ, सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाली,
यो चाहिँ यस्तो हो। अब यसो हो, भित्र रोग लागेको छ र त भित्र हाम्रो शरीरमा चाहिँ रोगले खागिसकेको छ, अनि बाहिर चाहिँ त्यसलाई पछार्छु भनेर उफ्रिनु एउटा कुरा हो।
सुखी नेपाल समृद्धि, सुखी नेपाल समृद्ध नेपाली।
त वास्तविक बल र साँचो शक्तिको स्रोत भनेको चाहिँ आत्मिक क्षेत्र हो। अनि त्यो क्षेत्र चाहिँ पवित्र धर्मशास्त्र बाहिर परमेश्वरको शक्ति हो, त्यसले मात्रै दिन्छ, अनि मात्रै बाहिरीका ऊर्जाका कामहरू हामी गर्न सक्छौँ।
तर तिनी नेताहरूले अहिले हेरौँ न, यो 2/3 कम्युनिस्टको सरकार बनिरहँदाखेरि अहिले कहीँ नभएको, अहिलेसम्म नभएको नेपालमा कानुन आयो फौजदारी अपराध संहिता अन्तर्गत।
सँगै।
हेर्नुहोस् त, धर्म परिवर्तनलाई यिनै नेताहरूले चाहिँ, जबकि कम्युनिस्ट नेपालमा अहिले 2/3 कम्युनिस्टको सरकार छ, के.पी. ओली यसको नेतृत्व गरिराख्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ। यति बेला नै लोकतान्त्रिक गणतन्त्र नेपाल भनिराखेको अवस्थामा चाहिँ नेपालमा धार्मिक स्वतन्त्रता अहिले क्रिस्चियनहरूले पनि अनुभूत गरिराखेका छैनन्।
हजुर।
झन् के अरे कानुनको दायरामा ल्याएर बाँध्न खोजियो अथवा कन्ट्रोल गर्न खोजियो भनेर क्रिस्चियनहरूले यसरी आवाज उठाइराख्नु भएको छ। यिनै सरकारले, यिनै नेताहरू, यिनै कम्युनिस्टहरूले चाहिँ धर्म परिवर्तनलाई अपराधसँग, यो त पाप हो भनेर भनिदिए, अपराध हो भनेर भनिदिए। ल हेर्नुहोस्, के छ तपाईँको यस विषयमा भन्नु?
यो उनीहरूको अज्ञानता नै हो। मान्छे किन सर्वज्ञानी कोही पनि छैन, कोही पनि हुँदैन। त्यसैले गर्दा उहाँहरूले जुन मान्छे एउटा एम राखेर हिँड्छ नि, त्यहाँभन्दा उता उसले अर्को कुरा देखेको हुँदैन कि। जस्तो सानो नानीलाई उसले चाहिँ एउटा क्याडबरी किनिदिए भनौँ भने क्याडबरीभन्दा राम्रो चिज तपाईँले दिनुहोस्, उसले त्यो लिँदैन कि, त्यो क्याडबरीमै खुसी हुन्छ, उसले त्यो क्याडबरीमै खोजिराखेको छ। अनि चाहे म विद्वान भन्ने मान्छे होस्, ठुल्ठुलो जुनसुकै अवधामा होस्, उसले एउटा कुरालाई देखेको हुन्छ, त्यो कुरा प्राप्त गर्नु मात्रै उसले अन्तिम लक्ष्य राख्छ, त्यसदेखि उताको उसको लक्ष्य हुँदैन। अनि त्यो प्राप्त गरिसकेपछि अनि एकछिन सोचेपछि अनि त्यस पछाडि के गर्ने भने अनि सोच्ला त्यो अर्को कुरा, फेरि अर्को दर्शन देख्ला। तर पहिलोबाट भने उसले खोजेको कुरा प्राप्त गर्नु नै प्रमुख कुरा देखेको हुन्छ। अनि उनीहरूले चाहिँ अहिले के कुरा देख्यो भने हिजोको आन्दोलनका बेला सबैलाई आशा नदेखाइकन यो कुरा हुँदैन भनेर एकातिर जनतालाई पनि आशा देखाए, अर्को कुरो अन्तर्राष्ट्रिय स्तरमा पनि गणतन्त्र आउँछ भने कुनै एउटा धर्म राज्यको निम्ति गणतन्त्र अर्थात् पूर्ण प्रजातन्त्र हुँदैन, यसको व्याख्या त्यहाँ पुरा हुँदैन। त्यसै बाहिर देखाउनका निम्ति पनि यिनीहरूले यो नारा ल्याउनु कर लाग्यो। अब भोलि अघि मैले भने अब ब्यालेट चाहिँ फेरि के भयो त भन्दा ठुलो सङ्ख्या उनीहरूले भोट दिने सङ्ख्या चाहिँ के छ त भन्दा पुरानै दासत्वमा छ, पुरानै सोचमा छँदैछ। अनि त्यो पुरानै सोचलाई चाहिँ उनीहरूले नयाँ सोचमा रूपान्तरण नहुन्जेल उनीहरूले तिनीहरूलाई नै अल्मल्याएर उनीहरूले भोट लिइराख्नुपर्ने हुँदा ठुलो सङ्ख्याले उनीहरू खुसी पार्न खोजिराखेको छ। किनभने इसाईहरूको सङ्ख्या अझै अहिले थोरै देखेका छन् उनीहरूले। अब भोलि तपाईँले यहाँ चाहिँ भनौँ न, अब इसाईहरूको सङ्ख्या पनि लगभग देशको 40% उकालो लागोस् त, हजुर तपाईँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भने उनीहरू नै आउँछ फेरि। अहिले सङ्ख्या थोरै देखेको छ, फिजिएको सङ्ख्या छ, एकै ठाउँमा भोट दिँदाखेरि जित्ने अवस्था छैन। त्यसो गरेर उहाँहरूले एक दुई वर्ष त्यो गर्न सक्नुहुन्छ, खुसी पार्नका लागि गर्नुभयो। भोलि ठुलो सङ्ख्या यता बढिसकेपछि उहाँहरूले फेरि त्यो कानुन चाहिँ गलत रहेछ भनेर अहिले संविधान फेर्नुपर्ने रहेछ, कतिवटा धारा गर्नुपर्ने, हिजो त हुँदै हुँदैन भनेको मान्छेहरू आज संविधान फेर्नुपर्छ भनेर लागिराख्नु भएको छ भने भोलि यो पनि कानुन गलत रहेछ भनेर हुन्छ। उहाँहरूको निम्ति प्रार्थना गरौँ, पक्कै पनि उहाँले भोलि यसलाई चाहिँ गलत रहेछ भनेर जानैपर्छ, उहाँहरूले त्यसलाई स्वीकार गर्नैपर्छ। नभए हिजो जोर्दानो ब्रुनोलाई जिउँदै जलाउनेहरू इतिहासमा आज त्यतिखेर आफूलाई गौरव ठानेर आज इतिहासले कालो सूचीमा राखेको छ भने उहाँहरू कालो सूचीमा नपर्नुहोस् भन्ने नै मेरो उद्देश्य हो र मेरो लक्ष्य भित्रैबाट उहाँलाई त्यही नै छ। अझै पनि उहाँहरूले हामीलाई भोलि मलाई पनि जेलमा लगेर थन्क्याउनु होला, उहाँको कानुनले बनाएर मलाई थन्क्याउला, तर पनि मेरो आस्था उहाँहरूमाथि छ। उहाँहरूले केही गर्नु भने उहाँहरूले नै गर्नुहुन्छ भनेर म आशा राख्छु अनि उहाँहरूलाई म सम्मान गर्छु।
नेताहरूलाई